नमस्कार, सरकार टेलिभिजनको कार्यक्रम सरोकार विशेषमा यहाँहरूलाई स्वागत छ। म फुलमायाले। दर्शकवृन्द, पछिल्लो केही दिन यता काठमाडौँ उपत्यकामा कोरोना संक्रमितको संख्या बढ्दै गएको छ। त्यसैले संक्रमितको संख्या बढेसँगै उपत्यकाका सर्वसाधारणले कतिको सुरक्षा सतर्कता अपनाएका छन् भन्ने बारेमा तयार पारिएको सामग्री आजको सरोकार विशेषमा प्रस्तुत गर्नेछौँ। पछिल्लो दिनमा काठमाडौँ उपत्यकामा कोरोना संक्रमण फैलिँदै गइरहेको छ। उपत्यकामा सुरुका केही महिनासम्म फाटफुट मात्रै संक्रमण पुष्टि भए पनि पछिल्लो केही दिनमा संक्रमितको संख्या ह्वात्तै बढेको छ। कोरोना संक्रमितको संख्या दिनानुदिन बढ्दै गएपछि काठमाडौँ उपत्यकालाई असुरक्षित महसुस गर्न थालिएको छ। त्यसैले काठमाडौँको मुख्य व्यापारिक केन्द्र महाबौद्ध असन क्षेत्रका दैनिक व्यापार सञ्चालन गरिरहेका व्यापारीले कोरोना भाइरसको संक्रमणबाट बच्न कतिको सुरक्षा सतर्कता अपनाएका छन् त? पछिल्लो दिनमा काठमाडौँ उपत्यकामा कोरोना संक्रमण फैलिँदै गइरहेको छ। उपत्यका बाहिरका केही स्थानमा जस्तै काठमाडौँ उपत्यकामा पनि कोभिड-19 संक्रमितको संख्या आकाशिँदै गएको हो। उपत्यकामा सुरुका केही महिनासम्म फाटफुट्ट मात्रै संक्रमण पुष्टि भए पनि पछिल्लो केही दिनमा संक्रमितको संख्या ह्वात्तै बढेको छ। सरकारले असार 1 गतेबाट लकडाउनको मोडालिटी परिवर्तन गर्दै केही खुकुलो बनाएपछि पछिल्लो केही दिन यता काठमाडौँ उपत्यकाभित्र कोरोना भाइरस संक्रमितको संख्या ह्वात्तै बढेको हो। लकडाउन खुकुलो बनेसँगै उपत्यकाको चोक चोकमा मानिसहरूको चहल पहल पनि बढेको छ। त्यसमा पनि मुख्य व्यापारिक केन्द्रहरूमा त सामान्य अवस्थामा जस्तै निकै भिडभाड देखिन्छ। यसरी मानिसको चहल पहल बढेसँगै उपत्यकामा कोरोना संक्रमणको जोखिम पनि उत्तिकै बढेको छ। कोरोना संक्रमितको संख्या दिनानुदिन बढ्दै गएपछि काठमाडौँ उपत्यकालाई असुरक्षित महसुस गर्न थालिएको छ। उपत्यकामा बसोबास गर्ने मानिसको संख्या धेरै भएकाले पनि कोरोना महामारी फैलिएर उपत्यका कोरोना भाइरसको एपिसेन्टर बन्ने हो कि भन्ने चिन्ता र चासो बढ्न थालेको छ। उपत्यकामा संक्रमितको संख्या बढे पनि कतिपय सर्वसाधारणले सामान्य सुरक्षा सतर्कता समेत अपनाएको देखिँदैन। मास्क बिना नै मानिसहरू घर बाहिर हिँडिरहेको देखिन्छ। यसरी मानिसहरू बिना मास्क नै घर बाहिर हिँड्दा जोखिम झनै बढेको भन्दै सरकारले मास्क नलगाउनेलाई पक्राउ समेत गर्न थालेको छ। पछिल्लो समय सुरक्षा मापदण्ड पालना नभएको, सामाजिक दूरी पनि कायम नभएको अवस्थालाई मध्यनजर गर्दै सरकार यस्तो निर्णयमा पुगेको हो। मास्क नलगाइकन हिँड्ने, सामाजिक दूरी कायम नगरे जस्ता कार्यले संक्रमित व्यक्तिबाट रोग सर्ने सम्भावना बढेर गएको अवस्था छ। त्यस्तै लकडाउन खुकुलो भएसँगै सम्पूर्ण किसिमका व्यापार व्यवसायहरू खुलाइएको छ, जसले गर्दा मानिसहरू सामान किनमेलका लागि बजार जाने गरेका छन्।
कपडा लगायत अन्य विविध किसिमका व्यवसाय सञ्चालन गरिरहेका व्यापारीहरूले दैनिक रूपमा कैयौँ मानिससँग प्रत्यक्ष रूपमा आम्ने सामने भएर सामान बिक्री गर्नुपर्ने हुन्छ। त्यसैले काठमाडौँका मुख्य व्यापारिक केन्द्र महाबौद्ध असन क्षेत्रका दैनिक व्यापार सञ्चालन गरिरहेका व्यापारीले कोरोना भाइरसको संक्रमणबाट बच्न कतिको सुरक्षा सतर्कता अपनाएका छन् त? व्यवसायीले कोरोना भाइरसको त्रासकै बीच जोखिम मोलेर व्यापार व्यवसाय सञ्चालन गरिरहेका छन्। व्यापार नभएको अवस्थामा असुरक्षित महसुस गर्दा गर्दै पनि व्यवसायीले बाध्यताले पसल खुलाएका हुन्। सरकारले उपत्यकामा संक्रमितको संख्या कम देखिएको अवस्थामा लकडाउन गरेको भन्दै अहिले संक्रमितको संख्या बढिरहेको अवस्थामा भने लकडाउन खोकुलो बनाएको उनीहरूको आरोप छ। त्यसैले उपत्यकामा कोरोना संक्रमण नियन्त्रणका लागि लकडाउन गर्नुपर्ने कतिपयको धारणा छ।
सुरक्षा भनेको तपाईँको अहिले हामी त यही मास्क लगाउने, सेनिटाइजर युज गर्ने, अनि कस्टमरको लागि कस्तो भयो भने तपाईँको कस्टमर आउने बेलामा पनि हामीलाई डर पनि छ। अनि एउटा हिसाबले डरको सँगसँगै अनि व्यापार त गर्नै पर्यो, बालको पैसा तिर्नै पर्यो। डर त धेरै छ। अब के भन्ने खै, यसको लागि त हाम्रो प्रश्नै छैन भने पनि हुन्छ हामीसँग त।
यस कोरोनाको डर हुँदा हुँदै पनि बाध्यताले पसल खोल्नु पर्यो।
पसल खोल्नुपर्छ, घर धान्नै पर्यो, परिवारलाई हेर्नै पर्यो, तपाईँको घर भाडा तिर्नै पर्यो। स्टाफ नआएको 3 महिना भइसक्यो, स्टाफले पनि अब स्यालेरी त मागिहाल्छ। बाध्यता छ दिदी, धेरै धेरै नै बाध्यता छ नि।
जस्तो आएको कस्टमरहरूलाई चाहिँ के भन्नुहुन्छ तपाईँ? सेनिटाइजर लगाउने अथवा कतिपय मास्क चाहिँ नलगाई आइरहेको हुन्छ, हिँडिरहेको हुन्छ, त्यसको लागि के भन्नुहुन्छ तपाईँ?
हजुर हजुर, अब भन्नुभन्दा पनि तपाईँको मास्क लाउनुहोस् त भन्नु परिहाल्यो। कोही कोही त तपाईँको हामी पनि कहिलेकाहीँ मास्क खोलेर बस्ने बेलामा कस्टमर आउने बेलामा चाहिँ मास्क हामीले हतपत लगायो भने उहाँहरू रिसाउँछ कि। अब त्यसको पनि कोही केही विकल्पै छैन। अब के हाम्रो पसलमा भित्र नआउनु भन्नु पऱ्यो। अब धेरै गाह्रो छ। अब त्यसको लागि त खै अब सरकारले पनि केही गरेको छैन अहिलेसम्म। दुईजना भएको बेलामा लकडाउन गरेर अब सोर्से भएको बेलामा खोलेर त केही धेरै गाह्रो छ नि त। अब
के अब सरकारले लकडाउनै गरे हुन्छ भन्ने हो कि के हो?
लकडाउन भन्दा लकडाउन त अब गर्नु त परिहाल्छ। यसमा त तपाईँको 1700 अब काठमाडौँमा बढी आइसक्यो अहिले। पहिला दुईजना भएको बेलामा लकडाउन गरेको अवस्थामा अहिलेको अवस्थामा त हामी तपाईँको लकडाउन त गर्नै पर्छ अहिले। किनभने अहिले काठमाडौँमा पनि त धेरै कति 700-800 त अहिले फैलिसक्यो। वीरस्थलमा छ भन्छ, अब वीरस्थल नजिकै छ। अब कपडामा पनि तपाईँको कस्टमरलाई पनि किन नछु भन्नु पऱ्यो। अब छुन त उहाँहरूले त छुइहाल्छ, क्वालिटी कस्तो छ भनेर त चेक त गरिहाल्छ। त्यसको लागि पसल खोल्न पनि हामीलाई गाह्रो छ, पसल बन्द गर्नु पनि गाह्रो छ। त्यसको लागि अब सरकारले के कस्तो अब सजिलो गर्ने काम के गर्छ, अब त्यो चाहिँ अब ध्यान आकर्षण गर्नु पऱ्यो जस्तो लाग्छ मलाई चाहिँ।
जस्तो अब तपाईँहरूको त कपडा होइन, अब अरू सामान जस्तो मागेर दिएर निकालेर होइन, परबाट दिन पनि नमिल्ने होइन।
नमिल्ने हजुर। अगाडि त अब कोही त अब तपाईँ ट्राई नै गर्नु पऱ्यो, ट्रायलमा गएर ट्राई गर्नु पऱ्यो। अब कोही सङ्क्रमित छ भए त अब थाहा पनि हुँदैन, कसरी थाहा हुन्छ हामीलाई सङ्क्रमित छ छैन। अब कसैलाई किन्नु छ भए त उहाँहरूले त ट्राई गर्नै परिहाल्यो। ट्राई गर्ने बेलामा न अब ग्लोभ्स लगाएको भए त ठिकै छ भनौँ, न ग्लोभ्समै छ कि कीटाणु। अब कहाँ कसै कसैले टच कहाँ कहाँ टच गरेर हुन्छ। अब त्यही हो, अब धेरै गाह्रो छ दिदी। अब त्यसको लागि त के गर्ने भन्ने खै अब
आफूले सुरक्षा सावधानी अपनाउँदा अपनाउँदै पनि अब फेरि पनि
गाह्रो छ। अब आफू मात्र साइडमा राम्रो भएर पनि भएन, अरू कसैले आएर रोग फैलाइदिनु पनि सकिन्छ भन्ने पनि छ। अब यस्तै हो
जस्तो अब तपाईँ यहाँ दिनभरि बस्नुहुन्छ, भरे घर जानुपर्छ होइन, घरमा परिवारहरू हुनुहुन्छ होला अथवा हुनुहुन्छ होला, त्यतिखेर चाहिँ अब तपाईँ घर गइसकेपछि के गर्नुहुन्छ?
हजुर।
डाइरेक्ट यहाँबाट परिवारलाई टच नगरिकन अब हुन्छ नि
घर जाने बेलामा त तपाईँको सामान के हुन्छ, साँचो हुन्छ, साँचो कोठा बाहिर राखेर हात साथ धोएर माथि जान्छु। अनि सेनिटाइजर साबुन पानीले हात धोएर मात्र। सानो छ बच्चाहरू पनि मेरो, धेरै त्यो सतर्कता अपनाइरहेको छु घरमा चाहिँ।
कतिको डर लाग्छ तपाईँलाई यसरी बस्दाखेरि सङ्क्रमितको सङ्ख्या बढ्दै जाँदा?
डर भन्ने त भइहाल्छ सबैलाई, डर नहुने कुरै हुँदैन। अब के भने व्यापारी मान्छेहरू नखोल्दाखेरि भएन, त्यही हो। अब खानेकुरो भएकोले चाहिँ हामीले खोलेर बस्छ, अरू चिज भएर नि त अब घरमा पनि बस्नुपर्ने हुन्छ, त्यही हो। सङ्क्रमणदेखि त सबै डर हुन्छन्।
जस्तो तपाईँकोमा कतिपय ग्राहकहरू मास्क पनि नलगाएर आएका पनि हुन सक्छन् होइन, त्यति बेला चाहिँ के गर्नुहुन्छ तपाईँले?
हुन्छ।
सुरक्षा सावधानी चाहिँ कतिको अप्नाउनु भएको छ?
अब लगाउनु भन्ने हो आफूले, अब छँदै छैन भने आफूले दिने कुरो भएन। त्यसै हो।
जस्तो अब अलि उ छ भने सामानहरू गर्नुहोस्, अब परे बस्नुहोस् भन्नुहुन्छ के छ?
अब आफूले त्यो छोयो भने नि यता पैसा सैसा लिने, सेनिटाइजर लगाउने हो। अब अरू अप्नाउने भने केही छैन। अब टाढो टाढै हुन्छ, त्यति नजिक त मेरो नजिक त कोही पनि आउँदैन। त्यो आउने मान्छेहरू त त्यति नजिक हुँदैन मेरो।
जस त्यो सुरक्षा सावधानी अप्नाइरहनु भएको छ,
छ सेनिटाइजर राखेर मास्क राखेर, त्योभन्दा अरू चिजै छैन, यसको औषधि नै छैन।
के भन्न चाहनुहुन्छ तपाईँ यसमा चाहिँ? जस्तो अब सङ्क्रमितको सङ्ख्या बढिरहेको छ होइन, एउटा डर र त्रासका बावजुद पनि पसल खोलिरहनु भएको छ।
हजुर, खोल्नुपर्छ। अब यस्तो चाहिँ नि हामी यो व्यापारले त यो खानेकुरामा त त्यस्तो बन्द गर्नै मिल्दैन। यो एउटा हामीले बन्द गऱ्यो भने पनि ग्राहकहरूले खाने मान्छेले चाहिँ हामीले दिनु सकेन भने उहाँहरूले पनि हामीले चाहिँ फोन गरेर पनि बोलाउनुहुन्छ, अब आउनै पर्ने हुन्छ।
जस्तो अहिले पछिल्लो समय काठमाडौँ उपत्यकामा होइन कोरोना सङ्क्रमितको सङ्ख्या बढिरहेको छ। अब काठमाडौँ नै चाहिँ एउटा कोरोनाको एपिसेन्टर हुने हो कि भन्ने एउटा त्रास पनि छ होइन, मान्छेहरू आउने जाने भइरहेछ।
पेपरमा त त्यही आइरहेछ होइन,
त्यस कारणले चाहिँ अब तपाईँ यसरी व्यापार गरिरहनु भएको छ होइन, मान्छेहरू किनकि कस्टमर आउँछ, के छ तपाईँले डे टु डे अब कस्टमरहरू फेस गर्नुपर्ने हुन्छ, कस्तो कस्तो मान्छेहरू आइरहेको हुन्छन् सामान किन्न, त्यतिखेर सुरक्षा सावधानी चाहिँ कतिको अप्नाउनु भएको छ, के छ?
त्यो बजारमा त आइहाल्छ। सुरक्षा भनेको त्यही मास्क लगाउँछु कि यो सेनिटाइजर युज गरिरहेको छु टाइम टाइममा, छिनछिनमा युज गर्छु, त्यति हो, अरू त केही सेक्युरिटी छैन। टाइम टाइममा हात धुन्छु म, त्यति हो, अरू त केही पनि सेक्युरिटीको लागि छैन।
जस्तो ग्राहकहरूलाई चाहिँ के भन्नुहुन्छ तपाईँहरू यसो सामान आउँदाखेरि उहाँहरूले छुँदाखेरि त्योभन्दा अगाडि तपाईँ ग्राहकलाई सेनिटाइजर लगाउन दिनुहुन्छ कि अथवा के भन्नुहुन्छ,
कहिलेकाहीँ दिन्छु, कहिलेकाहीँ चाहिँ अलमलमा बिर्सिन्छ कि कहिलेकाहीँ त त्यस्तो हुन्छ। हेबिचुअल भएको छैन हाम्रो पनि, त्यही त हो नि। त्यही हो।
के छ, के भन्न चाहनुहुन्छ यसमा चाहिँ?
यसको हिसाबमा त खास लकडाउनै गरेर राम्रो हो हिसाबमा त, किनभने सेफ्टीको लागि हो, एकजनाको लागि भन्दा सबैको लागि हो।
उपत्यका बाहिरबाट मानिसहरू आउने क्रम बढेकाले पनि उपत्यकामा संक्रमण फैलिँदै गएको देखिन्छ। त्यसैले सरकारले उपत्यका प्रवेश गर्ने नाकाहरूमा कडाइका साथ चेक जाँच गर्नुपर्ने उनीहरूको तर्क छ। त्यस्तै परीक्षणको दायरा पनि बढाउनु पर्ने उनीहरूको भनाइ छ।
सुरक्षा साधन कसरी भन्दाखेरि तपाईँको अब अहिले त एक त कस्टमर आउने पनि कम छ तपाईँको। त्यसमाथि अब कस्टमरहरू आउनुभयो भने चाहिँ हामीले के गर्छौँ भने अब बिलिङ गर्छौँ, अनि त्यसपछि त्यो हामीले सेनिटाइजर राखेका हुन्छौँ होइन, अनि सेनिटाइजर राखेपछि तपाईँको कस्टमरलाई पनि हामी चाहिँ यो हातमा राखिदिन्छौँ अनि आफू पनि डल्छौँ, अनि अलिकति यसरी चाहिँ सुरक्षित भए जस्तो अनुभव चाहिँ हुन्छ। तर चाहिँ पुरा सुरक्षित त हामी कसरी हुन्छौँ? अहिले त अब यो सर्वरोग महामारी भाइरस होइन, कोरोना कोभिड, त्यसले गर्दा सुरक्षित त पक्कै पनि छैनौँ हामी। एउटा रिस्कीमा चाहिँ काम गरिरहेको छौँ हामी।
कतिको डर लाग्छ यसरी बस्दाखेरि? कस्टमर आउँछन् होइन, नसङ्क्रमित छन् कि भन्ने डर हुन्छ होला, एकतिर व्यापार गर्नु परेको छ, एकतिर डर छ, के छ?
हजुर, डर त हामीलाई चाहिँ 100% नै डर छ। तैपनि अब दोकान बन्द गर्दाखेरि चाहिँ तपाईँको एक त हामीले अब बाल तिर्नु पऱ्यो, आफ्नो दैनिक गुजारा त चलाउनै पऱ्यो, त्यही रिस्कमा पनि हामीले चाहिँ यसरी काम गरिरहेको छौँ।
रिस्क लिएर काम गरिरहनु,
रिस्क लिएरै काम गरिरहेको छु, तर व्यापार हुँदैन। अब हामी दिनभरि अब दिन 10 बजे आउँछौँ हामी पसल खोल्न, अब कोही कोही साथीभाइ त 6 बजे पनि आउँछन्, म 10 बजे आउँछु यहाँ। 10 बजे आएर 6-7 बजे बस्दाखेरि पनि कहिले त एक सुको पनि व्यापार हुँदैन हाम्रो।
व्यापार नभए पनि पसल चाहिँ खुला।
अब पसल चाहिँ खोल्नु पऱ्यो, अब पसल बन्द गऱ्यो भने पनि सबैको खोलिरहेको हुन्छ, अब आफू कति नै डराएर चाहिँ ऊ भए जस्तो हुन्छ, माहौलै बिग्रिने जस्तो भएर पनि हामी पसल खोल्न आउँछौँ। त्यस कारणले रिस्कीमै बसिरहेको छौँ अहिलेसम्म।
जस्तो कतिपय कस्टमरहरू, कतिपय मान्छे हुन्छ नि घर बाहिर निस्किँदा हामी देख्न सक्छौँ होइन, मास्कै नलगाइकन यत्तिकै हिँडिरहेको हुन्छ।
हजुर,
तपाईँका त्यस्तो मास्कै नलागेका कस्टमरहरू आउनुभयो भने चाहिँ के गर्नुहुन्छ तपाईँ?
हामी कस्टमर आउनुभयो भने मास्क नलाइकन आउनु भने कृपया प्लिज मास्क लगाउनुहोस् म भन्छु। अनि सेनिटाइजर, अब कोही कोही त पन्जा पनि लगाएर आएको हुन्छ। पन्जा चाहिँ तपाईँको के हुन्छ भने अब त्यो प्लास्टिकको पन्जा आधा घन्टा एक घन्टा त त्यो पसिनाले नै उड्ने, त्यो सम्भव भएन। तर मास्क नलाइकन आउने कस्टमरलाई प्लिज मास्क लगाउनु भन्छ हामी।
उहाँलाई मास्क नलगाइकन आफ्नो पसलमा इन्ट्री गर्न दिनुहुन्न?
त्यतिसम्म कडा त भएको छैन। अक्सर चाहिँ अहिले चाहिँ तपाईँको चाहिँ करिब करिब 90-95% त मास्क लगाएरै आउनुहुन्छ। एक दुईजना आउनुहुन्छ, तैपनि उहाँहरूलाई चाहिँ हामी भन्छौँ। कोही कोही चाहिँ अब त्यो मास्क लगाउँदाखेरि पनि उनीहरूलाई उकुस मुकुस हुँदो रहेछ, त्यसले गर्दाखेरि नलगाउँदो रहेछ, अनि भन्दाखेरि लगाउनुहुन्छ।
जस्तो अब सङ्क्रमितको सङ्ख्या बढिरहेछ होइन, यसलाई नियन्त्रण गर्न चाहिँ के गर्नु पर्ला जस्तो लाग्छ? सरकारले के गर्नुपर्छ? के लकडाउन?
अब सरकारले त तपाईँको के गरेको छ आजसम्म भन्ने नै हो भने होइन, हामी अब व्यापारीहरू मिलेरै हामीले गरिरहेको छौँ। अब एउटा चाहिँ कस्तो भने सोसियल डिस्टेन्स हामी भन्छौँ नि, तर हामी गर्नै सक्दैनौँ क्या। अब जस्तै यहीँ हेर्नु न होइन, सोसियल डिस्टेन्स हामी सानो हुन्छ पसल, सोसियल डिस्टेन्स हामीले गर्न सक्दैनौँ, मास्क लगाएर हिँड्न सक्दैन मान्छेहरू। त्यसले गर्दाखेरि यो सरकारको नीति चाहिँ कुनै पनि हालतमा चाहिँ यो लागू भएकै छैन। अब तपाईँको सुरक्षाकर्मीहरू आउनुहुन्छ, के को लागि आउनुहुन्छ? अब जुन हिजो अस्ति तपाईँको जुन कडा भयो नि लकडाउन, त्यति बेला चाहिँ पसल खोल्न साथै बन्द गराउन आउनुहुन्छ उहाँहरू। सुरक्षाकर्मी भनेको सरकारकै मान्छे हो। अब हामी चाहिँ यहाँ के भन्छौँ भने अहिले चाहिँ अब यो जुन लकडाउन खुकुलो भइरहेछ नि, अहिले चाहिँ बरु चाहिँ तपाईँको चाहिँ यो पसलहरू चाहिँ यो पसल निकाल्ने बाटो बाहिर, यस्तोलाई कन्ट्रोल गर्नुहोस्, सामाजिक दूरी चाहिँ कायम गराउनुहोस्, मास्क नलगाएकोलाई मास्क लगाउनु चाहिँ उ गर्नुहोस्। त्यो चाहिँ हामी चाहिँ सरकारलाई चाहिँ त्यसरी घचघच्याउँछौँ। तर यहाँ सरकारले त खास गरेको भन्नै मिल्दैन, केही पनि गरेको छैन।
व्यक्ति आफैले सुरक्षा
व्यक्ति आफै, हामी आफै जनता चाहिँ सजग र ऊ भएर चाहिँ हिँड्नु परेको छ, आफ्नो लागि आफै।
बजारमा मानिसको चहल पहल तथा भिडभाड देख्दा कोरोना संक्रमण फैलिएको छ र जस्तो लाग्छ, तर स्वास्थ्य मन्त्रालयको तथ्याङ्क हेर्ने हो भने मुलुकमा संक्रमितको संख्या 16,000 लागिसकेको छ। मानिसहरू कोरोनालाई बेवास्ता गर्दै भिडभाडमा पनि सामाजिक दूरी कायम गरेको देखिँदैन। सामान्य अवस्थामा जस्तो एक अर्कालाई ठेल्दै हिँडिरहेका देखिन्छन्। कतिपय त मुखमा मास्क समेत नलगाइकन हिँडिरहेका छन्। त्यसैले एक व्यक्तिले स्वास्थ्य सुरक्षा सतर्कता नअपनाउँदा अर्को व्यक्तिको कारण मानिसले असुरक्षित महसुस गर्नुपर्ने अवस्था छ। त्यसैले व्यक्ति आफै सचेत हुँदै आफ्नो सुरक्षा आफै गर्न जरुरी छ। त्यसका साथै सरकारले पनि कोरोना भाइरसबाट बच्ने उपायहरूबारे प्रभावकारी रूपमा जनचेतना फैलाउँदै कोरोना रोकथाम तथा नियन्त्रणका लागि बनाइएको कानुनी व्यवस्था तथा स्वास्थ्य सुरक्षा मापदण्डलाई कडाइका साथ कार्यान्वयनमा लैजान जरुरी छ। दर्शकहरू, आज हामीले सरोकार विशेषमा काठमाडौँ उपत्यकामा कोरोना संक्रमितको संख्या बढेसँगै यहाँका व्यवसायी तथा अन्य सर्वसाधारणले कतिको सुरक्षा सतर्कता अपनाएका छन् भन्ने बारे तयार पारिएको सरोकार विशेष प्रस्तुत गर्यौं। कार्यक्रम सरोकार विशेष आजलाई यति नै। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। हेर्दै गर्नुहोला सरोकार टेलिभिजन। नमस्ते।